भिसादेखि लिएर तपाईँको टिकट एभ्रिथिङ कम्पनीले दिने कुरा हुन्छ। तर अब तपाईँको श्रम स्वीकृति ननिक्लिने कारणले गर्दाखेरि हामी चाहिँ अब मेन पावरको थ्रुबाट गएर फेरि 2.5-3 लाख रुपियाँ पे गर्नुपर्ने हुन्छ। जो हस्पिटालिटी पढ्नु भएको छ, स्किल वर्कर भएर आउनुभएको छ, उहाँहरूको चाहिँ एकदमै राम्रो फ्युचर छ इभन जिसिसीमा पनि।
साइबरमा बनाउने सर्टिफिकेट अथवा म्यान पावरको कम्प्युटरमा बनाउने सर्टिफिकेट, त्यो सर्टिफिकेट बोकेर युवाहरू चाहिँ तपाईँको विदेशमा आइरहेको अवस्था छ।
हजुर हजुर हजुर। अलमोस्ट 950 रुम्स मैले अहिले तपाईँको अपरेसन्सदेखि लिएर रेभेन्यूदेखि लिएर सबै ह्यान्डल गर्नुपर्छ।
यदि एउटा युवा विदेश पठाउने कि तिनवटा पठाउने भन्ने कुरामा एब्सोल्युटली एउटा मात्रै पठाएर तिनवटाको रेमिट्यान्स चाहिँ भित्राउने भन्ने कुराहरू नै मुख्य कुरा हो।
हजुर हजुर
त्यो गर्नको लागि चाहिँ सिपयुक्त हुनु पर्यो, दक्ष हुनु पर्यो।
हजुर। भिसा र सबै कुरा डकुमेन्ट मिलेको खण्डमा चाहिँ श्रम मन्त्रालयले, परराष्ट्रले चाहिँ हामीलाई हेल्प गरेर श्रम स्वीकृतिको लागि इजी गरिदिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो, स्पेसली स्किल वर्करको लागि।
दर्शक महानुभाव नमस्कार, हामी यतिखेर कतारमा छौँ। कतारमा नेपालीहरूको स्थिति र नेपालीहरूले गरेका विभिन्न विषयवस्तुसँगको उठान आजको विषयवस्तुमा पनि रहनेछ। यसै क्रममा वैदेशिक रोजगार, सिप सिकाइ र भोगाईका विषयवस्तु लिने क्रममा हामी ओमकृष्ण ढुङ्गानासँग कुराकानीको क्रममा छौँ। उहाँ यतिखेर जेनरल म्यानेजरको पोस्टमा हुनुहुन्छ। 2024मा कतार आउनुभएको र त्योभन्दा अगाडि पनि उहाँको धेरै एक्सपिरियन्स त छ पक्कै पनि आफ्नो प्रोफेसनमा। म यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुरको परिचय थोरै आफ्नो नेपालको परिवेशबाट जाउँ। नेपालमा कहाँ घर हजुरको?
मेरो घर, म जन्मेको चाहिँ उदयपुर, एकदमै मिडल क्लास फ्यामिलीबाट हुर्केको मान्छे।
उदयपुर।
सो होटल म्यानेजमेन्ट पढेर मैले मेरो क्यारियर पनि एकदम तपाईँको लो लेभलबाटै सुरु गरेर अहिले म चाहिँ कतारको दोहा स्थिति क्लस्टर जेनरल म्यानेजर भएर 9वटा होटल ह्यान्डल गरिरहेको छु गोल्डबेक ग्रुपमा।
ओके, जे जे पढ्नुभयो त्यही प्रोफेसनसँगै फलोअपमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, त्यही नै छ।
ओके, कस्तो छ यो हस्पिटालिटी क्षेत्र जो अलिकति, किनकि तपाईँको प्रोफेसनसँग हामी सिधै आउन खोजिरहेछौँ, कतिको सम्भावित चाहिँ यो क्षेत्र हो?
हजुर, हस्पिटालिटी भनेको एकदमै तपाईँको धेरै नै स्कोप भएको एउटा तपाईँको मानिन्छ, पेसा मानिन्छ तपाईँको देश र विदेशमा पनि।
हजुर।
तर देशमा अलिकति के भइरहेको छ भन्दाखेरि तपाईँको हस्पिटालिटी पढेको मान्छेलाई अलिकति नेपालमै डेभलप गर्न सकेको छैन स्किलहरू। सो विदेशमा चाहिँ अहिले तपाईँको हस्पिटालिटी क्षेत्रमा एकदमै राम्रो छ। तपाईँको स्किल वर्करमा पनि गनिन्छ, तपाईँको जिसिसी भयो, युरोपियन कन्ट्रीहरूमा। सो जो हस्पिटालिटी पढ्नु भएको छ, स्किल वर्कर भएर आउनुभएको छ, उहाँहरूको चाहिँ एकदमै राम्रो फ्युचर छ इभन जिसिसीमा पनि कम्पेयर टु।
ओके, जस्तो तपाईँ अध्ययन गर्ने सिलसिलामा जुन जसलाई हामी मुहान भन्छौँ, त्यो मुहान तपाईँको कतिको चाहिँ नि सफेद छ, कतिको त्यो ठाउँबाट हस्पिटालिटी सेक्टर्समा चाहिँ डाइभर्ट हुन सजिलो छ स्टार्टिङ टु अहिलेसम्मको परिवेश?
हजुर, स्टार्टिङमा तपाईँले अब नेपालबाट बिएचएम गरेर आउँदा पनि आफ्नो क्यारियर भनेको त स्टेप भनेको डाउन लेभलबाटै गर्नुपर्ने हुन्छ। स्पेसली तपाईँको ल्याङ्ग्वेजको प्रब्लमले गर्दाखेरि, तपाईँको वर्क एक्सपिरियन्सको प्रब्लमले गर्दाखेरि तपाईँले स्टार्टिङ चाहिँ भनेको बेसबाटै।
सपोर्टिङ लेभल राम्रो छ भनौँ,
सपोर्टिङ लेभल एकदम राम्रो छ, सपोर्टिङ लेभल
त्यसमा चाहिँ भाषा अलिकति चुनौती भयो नेपालीलाई।
अलिकति भाषा चुनौती भयो। अनि ग्रोथ भनेको त आफूमा पनि निर्भर कुरा पर्ने कुरा हो, कति आफूले आफूलाई डेभलप गरेर कति आफूले आफूलाई ग्रो गर्ने भन्ने कुरा।
जस्तो हस्पिटालिटी सेक्टर्सबाट तपाईँ अगाडि बढ्दै गर्दा, ग्रो हुँदै गर्दाखेरि अपर्च्युनिटी, विशेष गरी तपाईँले राइट प्लेटफर्म पाउने सम्भावना कतिको देख्नुभयो नेपालमा त्यो सेक्टर्स पढ्दै गर्दाखेरि चाहिँ?
हजुर, नेपालमा पनि अहिले हस्पिटालिटी एकदमै राम्रो छ, दिनदिनै इन्टरनेसनल चेन होटलहरू आइरहेको छ। विदेशमा त अफकोर्स हस्पिटालिटीको एकदमै राम्रो स्कोप छ, किनकि मैले अघि भने जस्तो स्किल वर्करमा गनिन्छ हस्पिटालिटीको, इभन तपाईँको हाउसकिपिङदेखि लिएर होइन माथिको बेसहरूलाई एकदमै राम्रो स्कोप छ।
जस्तो तपाईँ आफूले पढेर आउनुभयो, त्यही अनुसारले तपाईँले ठाउँ पनि पाउनुभयो होइन?
हजुर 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 हजुर
तर नेपालको यस्तो सिनेरियो छ, म्यान पावर कम्पनीहरूबाट हस्पिटालिटी सेक्टर्समा वैदेशिक रोजगारीमा आउँदाखेरि अधिकांशले फेक सर्टिफिकेट बनाउने चलन, त्यो खालको स्थिति छ।
हजुर
पढाइमा त सम्भव नहोला, तर एक्सपिरियन्सको हिसाबले म फलानु होटलमा काम गरेको भनेर 5 स्टार होटलको समेत त्यो तपाईँको सर्टिफिकेट जो फेक साइबरमा बनाउने सर्टिफिकेट अथवा म्यान पावरको कम्प्युटरमा बनाउने सर्टिफिकेट, त्यो सर्टिफिकेट बोकेर युवाहरू चाहिँ तपाईँको विदेशमा आइरहेको अवस्था छ र यहाँ आएर त्यसको आन्द्राभुँडी देखिन्छ नै, के स्थिति हुन्छ त्यसको अर्कै कुरा हुन्छ।
हजुर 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 हजुर,
किनकि तपाईँ आफै पढेर जानेर बुझेर आउने कुरा र वास्तवमा जान्दै नजानी, बुझ्दै नबुझी, पढ्दै नपढी अनि फेरि सर्टिफिकेट समेत फेक देखाएर आउने परिस्थिति छ।
एक्ज्याक्टली।
यो परिस्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
म चाहिँ के भन्छु भन्दा पनि तपाईँको फेक सर्टिफिकेट लिएर आउँदा भन्दा पनि तपाईँहरू स्किल ट्रेनिङ लिएर आउनुहोस् होइन, काम सिकेर आउनुहोस्।
हजुर,
फेक डकुमेन्टको काम खासै भेल्यु छैन। यहाँ आइसके पछाडि एकदमै च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँको कसैले वेटर गरेको भन्ने कुराहरू हुन्छ, कसैले हाउसकिपिङमा गरेको भन्ने फेक डकुमेन्ट बनाएर आउनुभन्दा पनि नेपालमा धेरै ट्रेनिङ इन्स्टिच्युटहरू छ होइन, त्यहाँ स्किल तपाईँको कामहरू सिकाइन्छ, त्यहाँबाट ट्रेनिङ लिएर आउँदा चाहिँ एकदमै इजी हुन्छ। अब उहाँबाट फेक डकुमेन्ट बनाएर मान्छे यहाँ आउनुहुन्छ, उहाँहरू आइसके पछाडि अब काम तपाईँको अब आफ्नो सर्भिस सिक्वेन्स हुन्छ, एफएमबीको स्टाफहरूलाई सर्भिस सिक्वेन्सको बारेमा जिरो नलेज हुने बित्तिकै त्यहाँ चाहिँ उनीहरूले चाहिँ गर्ने अलिकति व्यवहारहरू पनि पुरै डिफ्रेन्ट हुन्छ। सर्टिफिकेट भन्दा पनि काम सिकेर चाहिँ आउनुपर्छ।
जति क्यापेबल क्यान्डिडेट, जति जान्ने बुझ्ने क्यान्डिडेट हो, जति एक्सपिरियन्स छ, त्यसलाई हुने व्यवहार र त्यो नहुनेलाई हुने व्यवहार फरक हुन्छ, स्यालेरी फरक हुन्छ, भोलिको भविष्यमा चाहिँ आउन सक्ने जुन अवसरहरू त्यो पनि नपाउने सम्भावना चाहिँ रहने भयो।
हजुर, फरक, डिफ्रेन्ट। हजुर हजुर हजुर,
स्टार्टिङदेखि ढाँटिरहेछ भने त त्योप्रति इम्प्याक्टै नेगेटिभ पऱ्यो नि त, होइन?
त्यो इम्प्याक्टै नेगेटिभ हुन्छ।
अब तपाईँको प्रगतिको कुरा गरौँ थोरै। हामी सिकाइ र भोगाईको कुरा गर्दै गर्दा भोगाईलाई पनि विशेष दिन्छौँ, किन कसैले ब्याचलर गर्नु, डिग्री गर्नु अथवा पिएचडी गर्नु भनेको त्यो पढाइमा एक्सपिरियन्स्ड भएर गर्ने कुरा भयो।
हजुर हजुर हजुर
सेम लाइक काममा पनि त्यो खालको डिग्री, एउटा छुट्टै सर्टिफिकेसन नभए पनि कम्तीमा अनुभवको डिग्री हुन्छ तपाईँहरूसँग।
हजुर।
कति वर्ष भयो यो सेक्टर्समा तपाईँ अनुभवी भएर काम गर्नुभएको चाहिँ?
मैले तपाईँको प्योरली हस्पिटालिटी फिल्डमा 14 वर्ष अहिले रनिङमा छ। अघि मैले भने जस्तै मैले मेरो बेस भनेको तपाईँको हाउसकिपिङबाट सुरु गरेर मैले सेल्स रेभेन्यू हुँदै होइन, फ्रन्ट अफिस हुँदै, अपरेसन हुँदै अहिले म चाहिँ क्लस्टर जेनरल म्यानेजर गरिरहेको छु। सो लामो लामो यात्रा।
जी, लामो लामो यात्रा छ यसमा। यसो हेर्दा झ्याट्ट हेर्दा जेनरल म्यानेजर भर्खरको केटो होइन, त्यस्तो देखे पनि 14 वर्षको एक्सपिरियन्स छ।
हजुर हजुर
त्यसमा पनि तिता मिठा धेरै पलहरू छन्, सङ्घर्षका कुराहरू छ, प्रतिस्पर्धीहरूलाई उछिनेका परिवेशहरू छ।
हजुर हजुर हजुर
यो सबै कुराले तपाईँलाई आजको दिनसम्म एउटा जेनरल म्यानेजरको पोस्टमा ल्याएको छ र 5 स्टार होटललाई ह्यान्डल गर्ने, हामी योभन्दा हाई स्टारको होटल देख्दैनौँ, 5 स्टार होटललाई ह्यान्डल गर्ने एउटा महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
कतिको च्यालेन्ज हुँदो रहेछ यो खालको पोस्टमा बसेर, जस्तो अरू बेलामा अरूको नेतृत्वमा बस्दै गर्दा अब आफै नेतृत्व गर्नुपर्दाको कुरा फरक के हुने रहेछ?
अनेस्टली भन्दाखेरि चाहिँ अलमोस्ट अब अहिले हेर्दाखेरि चाहिँ दोहाको हाइएस्ट इन्भेन्ट्री भएको ग्रुप हाम्रो हो। अलमोस्ट 950 रुम्स मैले अहिले तपाईँको अपरेसन्सदेखि लिएर रेभेन्यूदेखि लिएर सबै ह्यान्डल गर्नुपर्छ। डाइरेक्टली रिपोर्टिङ ओनरको हुँदाखेरि चाहिँ तपाईँको च्यालेन्जहरू धेरै हुन्छन्। जस्तै तपाईँको अब ब्रान्डमा डिफ्रेन्ट हुन्छ होइन, तर नन ब्रान्ड होटलमा चाहिँ अलिकति के हुन्छ भने ओनरसँग फेस गर्नुपर्ने कुराहरू हुन्छ, उनीहरूसँग रेभेन्यूको कुराहरू हुन्छ, स्टाफिङको प्रब्लमहरू हुन्छ, धेरै नै छ। अलमोस्ट मैले अहिले चाहिँ 420 स्टाफ ह्यान्डल गर्दैछु 900 रुम इन्भेन्ट्रीमा। So challenge day to day challenge छ होइन। अब तपाईँको रेभेन्यू हेर्नुपर्ने हुन्छ, अपरेसन हेर्नुपर्ने हुन्छ, रेभेन्यू ग्रोथ पार्ट हेर्नुपर्ने हुन्छ। लास्ट इयर हामीले के गरेको थियो रेभेन्यू, यो इयर के गर्ने, कुन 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 सेक्टरलाई टार्गेट गर्ने, त्यो भनेको एकदमै इम्पोर्टेन्ट हो। जस्तै अब नेपालको हस्पिटालिटीमा चाहिँ सेक्टरलाई खासै टार्गेट गरेको देखिँदैन, तर जिसिसीमा चाहिँ सेक्टरलाई टार्गेट गरेर हिँडेको हुन्छ। हामीले अब ट्राभल एजेन्टबाट कति बिजनेस बढाउने, कर्पोरेटबाट कति बढाउने होइन, एयरलाइन्सबाट के गर्ने, ओटिएलाई रेट अप एन्ड डाउन कसरी गर्ने, यिल्ड म्यानेजमेन्ट होइन, तपाईँको रेभेन्यू म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्ट, धेरै नै च्यालेन्ज छ।
तपाईँलाई लाग्छ उनीहरू तपाईँसँग सन्तुष्ट हुनुहुन्छ, त्यो कारणले नै तपाईँ यो पोस्टमा हुनुहुन्छ, होइन?
हजुर हजुर हुनुहुन्छ। हजुर हजुर। अलमोस्ट लाइक लास्ट इयरको रेभेन्यू फिगर हेर्ने हो र यो वर्षको रेभेन्यू फिगर हेर्ने हो भने we increase by 30% होइन।
तपाईँ यो दुबईमा पनि काम गरेको देखियो, त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो?
सो हजुर, दुबईमा म रुम डिभिजन म्यानेजर थिएँ।
ओके,
मैले स्टार्ट गर्दाखेरि चाहिँ एज अ त्यहाँ दुबईमा चाहिँ एक्जिक्युटिभ हाउसकिपरबाट म रुम डिभिजन म्यानेजर हुँदै EM sales and marketing and director of rooms, त्यहाँदेखि म फेरि अनि
त्यो सबै त्यो पोस्ट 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 हुँदै आउँदाखेरि त धेरै कुराको नलेज पनि हुने रहेछ, जसले गर्दा अहिले जेनरल म्यानेजर बन्दै गर्दाखेरि त्यो पोस्टको चाहिँ नि कर्तव्य के हो, अधिकार के हो भन्ने कुराहरू पनि धेरै अनुभव तपाईँलाई भयो, होइन?
हजुर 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 हजुर।
एकैचोटि जिएम बनेको त होइन नि त।
अलिकति मलाई सजिलो भएको पनि त्यही कारण हो। म प्योरली भन्दाखेरि अब डाइरेक्ट तपाईँको हायर पोजिसनमा गएको भए अलिकति मलाई गाह्रो हुन्थ्यो होला होइन। तिता अघि हजुरले भने जस्तो तिता मिठा भोग्दै अगाडि बढ्दै जाँदाखेरि सबै डिपार्टमेन्टको नलेज लिँदै होइन, सो त्यो भयो।
सो स्यालेरीको इन्क्रिजको ठ्याक्कै यति स्यालेरी मैले कमाउँछु भन्नु परेन हामीलाई।
हजुर
तपाईँले जो स्टार्टिङमा चाहिँ नि युएई 2013मा जानुभयो, त्यो बेलाको स्यालेरी र आजको स्यालेरीमा इन्टु गुणा, इन्टु टाइम्स भन्छौँ हामी, त्यो चाहिँ कति जति बढाएको छ तपाईँको?
हजुर। अलमोस्ट कति पर्सेन्ट भने 300%।
300।
हजुर त्यो बेलाको भन्दा।
त्यो बेलाको भन्दा। अब मानव त्यो बेला 2000 थियो भने अहिले 6000, त्यो बेला 6000 थियो भने अहिले 18,000, त्यो हिसाबले बढेको छ।
हजुर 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 हजुर
सो एकजना युवा हुनु र तिनजना युवा हुनुमा तपाईँले अहिले त्यो भूमिका खेलिराख्नु भएको छ।
हजुर
हामी अनस्किल्ड अथवा स्किल भएर पनि एउटा स्टार्टिङ स्यालेरी कमाउने युवा र आज तपाईँको स्थितिमा हेर्दै गर्दाखेरि एउटा युवा विदेश पठाउने कि तिनवटा पठाउने भन्ने कुरामा एब्सोल्युटली एउटा मात्रै पठाएर तिनवटाको रेमिट्यान्स चाहिँ भित्र्याउने भन्ने कुराहरू नै मुख्य कुरा हो।
हजुर हजुर हजुर
त्यो गर्नको लागि चाहिँ सिपयुक्त हुनु पर्यो, दक्ष हुनु पर्यो।
हजुर हजुर
अब नेपालले अरू कुरा बेच्न सकिरहेको छैन अहिलेको परिवेशमा।
हजुर हजुर
अब यसलाई अलिकति सुन्दा शब्द नराम्रो लाग्न सक्छ, युवा एक्सपोर्ट गरिरहेछ।
हजुर
युवा एक्सपोर्ट गर्दै गर्दा युवा चाहिँ क्यापेबल भएर मात्रै एक्सपोर्ट होस् भन्ने कुरा एउटा भयो।
हजुर
सिप सिकेर जाओस् र क्यापेबल भएर जाओस्, ताकि त्यो देशमा चाहिँ नेपालीप्रति हेर्ने दृष्टिकोण पनि एकदम पोजिटिभ होस्।
हजुर
हिजोको दिनमा क्यापेबल क्यान्डिडेटहरू वैदेशिक रोजगारीमा आउँदै गर्दा आज त्यसको उल्टो परिवेश भइरहेछ, क्लिनर मात्रै नेपालले एक्सपोर्ट गरिरहेछ, जसले गर्दा नेपालको रेमिट्यान्समा ग्रो अप हुने कुराहरूमा पनि त्यसले असर गरिरहेछ भने एउटा कुरा।
एक्ज्याक्टली
अर्को कुरा भनेको समस्याहरू धेरै विदेशमा फेस गरिराख्नुपर्ने अवस्था छ।
समस्या। हजुर
भाषाको कुरादेखि लिएर सिपको कुरा, सिकाइको कुरा, सबै कुरामा सरकारले इम्प्रुभ गरिदिने हो भने आफ्नो देशलाई आफै आफ्नो त्यो युवाको करियरलाई त यसै पनि डेभलप त हुन्छ नै, साथसाथै रेमिट्यान्समा पनि ठुलो टेवा पुग्छ भन्ने कुरा चाहिँ आज हामीले निचोडमा तपाईँलाई लिइसकेपछि निकाल्न खोजिएको कुरा हो।
हजुर हजुर
श्रम स्वीकृतिको कुरा, जुन वैधानिक श्रमिकको कुरा नेपालले चाहिँ एक खालको प्रयास गरिरहेको पनि अवस्था छ। नेपालमा तपाईँले देखेको ब्युरोक्रेसीको जुन झन्झट छ, श्रम लिनलाई झन्झट, विदेश आउनलाई झन्झट, जति सजिलो हुनुपर्ने त्यो नभएको विषयवस्तुहरूमा केही अनुभव छ तपाईँको?
हजुर। अलिकति स्किल वर्करहरूको केसमा चाहिँ नेपाल एम्बेसीले अब श्रम मन्त्रालयले पनि हेरिदिनु पर्ने कुराहरू हुन्छ। जुन स्किल मान्छेहरू अनलाइन एप्लाई गरेर स्पेसली जोसुकै तपाईँको दुबई, साउदी, कतार हस्पिटालिटी फिल्डमा धेरै वर्ष काम गरेको मान्छेहरूले हाम्रो प्राय भनेको स्किल वर्करहरूको चाहिँ अहिले अनलाइन इन्टरभ्यूहरू हुन्छ होइन, अनलाइन एप्लाई गर्ने कुराहरू हुन्छ।
ओके,
त्यताबाट चाहिँ तपाईँको भिसा र सबै कुरा डकुमेन्ट मिलेको खण्डमा चाहिँ श्रम मन्त्रालयले, परराष्ट्रले चाहिँ हामीलाई हेल्प गरेर श्रम स्वीकृतिको लागि इजी गरिदिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो, स्पेसली स्किल वर्करको लागि।
जस्तो कि फर इक्जाम्पल कुनै युवा युएईबाट अलरेडी एसिस्टेन्ट म्यानेजर अथवा एकाउन्टेन्टको एउटा पोस्टिङ लिएर
एक्ज्याक्ट। हजुर
एउटा एक्सपेरियन्स सर्टिफिकेट्स लिएर वैदेशिक रोजगारीबाट रिटर्न भएको छ, अनि फेरि 4-5 वर्षपछि उसलाई फेरि नेपालबाट विदेश जान मन लाग्यो भने त्यो सर्टिफिकेट देखाएर, आफ्नो पहिलाको हिस्ट्री देखाएर श्रम लिन पाइदियो हुन्थ्यो, म्यान पावरमै जोडिनु पर्ने परिस्थिति नभइदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँको विषयवस्तु हो।
हजुर हजुर। हिस्ट्री देखाएर ओ त्यो पर्ने थिएन थिएन थिएन। इभन हामीले अब अनलाइन एप्लाई गर्दाखेरि तपाईँको अब कम्पनीले सबै कुरा सिलेक्टेड भइसके पछाडि भिसादेखि लिएर तपाईँको टिकट एभ्रिथिङ कम्पनीले दिने कुरा हुन्छ। तर अब तपाईँको श्रम स्वीकृति ननिक्लिने कारणले गर्दाखेरि हामी चाहिँ अब मेन पावरको थ्रुबाट गएर फेरि 2.5-3 लाख रुपियाँ पे गर्नुपर्ने हुन्छ। अब नेपालको मेन पावरहरूले तपाईँको स्यालेरी हेरेर पैसा लिने हो।
जबकि तपाईँ आफै टिकट काटेर या कम्पनीकै टिकटमा यो सम्बन्धित देशमा आउन सक्ने परिस्थिति हुँदाहुँदै पनि त्यो श्रम स्वीकृतिको कारणले गर्दाखेरि समस्या पर्नुभयो र त्यसमा तपाईँको अरूलाई त श्रम स्वीकृति ठिकै हो, तर जो व्यक्ति अलरेडी एक्सपेरियन्स छ ऊ चाहिँ एउटा क्यापेबल हो, स्किल्ड या चाहिँ हाई स्किल्ड अथवा प्रोफेसनल स्किल्सको चाहिँ कामदार छ भने उसले सर्टिफिकेट देखाएर त्यसको भेरिफिकेसन्सको आधारमा भिजा आइसकेको के अरे आइसकेको आधारमा श्रम स्वीकृति सजिलै पाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको माग भयो।
हुँदै। हजुर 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 एक्ज्याक्टली। हजुर आधारमा पाउनुपर्छ। हजुर हजुर हजुर।
हुन्छ, अब हामी यो जुन नेपाली युवाहरूको तपाईँले कतारमा अथवा दुबईमा आइसकेपछि पनि धेरै च्यालेन्जेसहरू देख्नुभयो होला, त्यहाँ नेपालीहरू समस्या परेका कुराहरू पनि देख्नुभयो होला। खैर तपाईँमा त्यो समस्या नहुनसक्छ, तर अरू युवा जसलाई तपाईँले देख्नुभयो त्यसमा चाहिँ कतारमा विशेष गरी कतारमा आउने नेपालीहरूमा देखेको समस्या चाहिँ के हो तपाईँले?
तपाईँको अहिले पनि अघि हजुरले जोडे जस्तै तपाईँको स्किल वर्कर आउनै सकेको छैन क्या। उहाँहरूले जस्तै अब फेक डकुमेन्ट बनाएर आउने, भोलि इन्टरभ्यू दिन जाँदाखेरि इन्टरभ्यूमा पास नहुने, किनकि उहाँहरूको अब तपाईँको उहाँहरूले स्किल लिनु भएको छैन नि त, जस्ट सर्टिफिकेट लिएर आउनुभएको छ। सो जो पनि आउनुहुन्छ विदेश होइन, आउँदाखेरि तपाईँले काम सिकेर एक दक्ष भएर तपाईँ के कामप्रति जानुहुँदैछ त्यो कामप्रति दक्ष भएर आउँदाखेरि चाहिँ एकदमै राम्रो। अब धेरै क्यान्डिडेटहरू आउनुहुन्छ, जस्तै अब हामीले कहिलेकाहीँ पोजिसन ओपन गर्छौँ रिसेप्सनिस्टको लागि, हाउसकिपिङको लागि, एफएमबी वेटरको लागि, यहीँ पनि उहाँहरू आउनुहुन्छ, सिभी फेक हुन्छ, उहाँहरूको सर्टिफिकेट फेक हुन्छ।
यहीँ पनि
अब हामीले बेसिक कुरा सोद्धा पनि उहाँहरूलाई बेसिक नलेजै हुँदैन। त्यो भएर एकदमै समस्या भनेको चाहिँ स्किल वर्कर अझै पनि मेन पावरले नेपाल गभर्मेन्टले स्किल वर्करलाई पुस गर्न सकेको छैन। स्किल वर्क
यदि स्किल्ड वर्कर थियो र त्यो खालको अनुभवी कोही मान्छे थियो भने मजाले काम पाइन्छ होइन, स्यालेरी पनि राम्रो पाइन्छ।
मजाले मजाले काम पाइन्छ, स्पेसली हस्पिटालिटीमा राम्रो पाइन्छ, एकदमै राम्रो।
ओके
कम्पेयर टु नेपाल तपाईँको जस्ट 200% धेरै पाइन्छ यहाँ स्यालेरी।
ओके, अब यो तपाईँले देखेको सम्भावना जो कतारमा एउटा सेक्टर्स वाइज चाहिँ हेर्दै गर्दा हस्पिटालिटी सेक्टर चाहिँ एउटा राम्रो सम्भावना छ। अरू केमा सम्भव हुनसक्छ जो नेपालीलाई चाहिँ आएर रोजगारी गर्नको लागि?
अहिले तपाईँको एउटा हस्पिटालिटी फिल्ड भयो, अर्को IT sector.
IT sectors
IT sector पनि एकदमै स्कोप अहिले बढिरहेको छ।
ओके, राम्रै स्यालेरीहरू त्यहाँ सेक्युर गर्न सकिन्छ।
राम्रो, एकदम राम्रो सेलरी।
अब सफल बन्नको लागि आवश्यकता के के ठान्नुहुन्छ तपाईँले? एउटा व्यक्ति सफल बन्नको लागि के के चाहिने रहेछ?
हजुर, मेहनत अफकोर्स मेहनत गर्नुपर्छ। अनि तपाईँको अब तपाईँले कामप्रति नलेज हुनु पर्यो, इमान्दार पनि हुनु पर्यो।
हजुर,
इमान्दार तपाईँले एउटा हस्पिटालिटी फिल्डमा भनेको इमान्दार, अनुशासन, अनुशासन एकदमै ठुलो कुरा हो। मान्छे सक्सेस हुनलाई सबैभन्दा ठुलो कुरा चाहिँ अनुशासन हो। अब अनुशासन भनेको अब तपाईँले के सिक्यो हामीले परिवारबाट होइन, अब त्यसलाई अझै अनुशासित भएर, अब जस्तै हाम्रो फिल्ड भनेको यस्तो सेन्सिटिभ फिल्ड हो हस्पिटालिटी भनेको, तपाईँको एउटा बोलीमा पनि ट्युनमा पनि फरक पर्ने कुराहरू हुन्छ।
ओके। अब विदेशमा बस्दै गर्दा नेपालको राजनीति, नेपालको परिस्थितिलाई तपाईँले कसरी एनालाइज गरिराख्नु भएको छ?
नेपालको राजनीतिक, अब तपाईँको राजनीतिको कुरा गर्दाखेरि चाहिँ खासै राजनीतिकमा चाहिँ नेपालमा एकदमै अहिले स्थिरता छैन होइन। अब जस्तै अब राजनीतिक क्षेत्रमा राम्रा राम्रा मान्छेहरू जेल गइराख्नु भएको छ होइन, त्यहाँ सपोर्ट छैन, राम्रो छैन नेपालको,
ओके, भनेपछि तपाईँहरूलाई पनि नेपालको परिस्थिति त्यति पोजिटिभ लागिरहेको छैन।
पोजिटिभ छैन, पोजिटिभ छैन
विदेशमा बसेर नेपालमै गएर यही सेक्टर्समा काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ लाग्दैन कहिले कहिले?
लाग्छ। मैले बिचमा गएर तपाईँको 1.5 वर्ष जति नेपालमा पनि काम गरेँ, तर नेपालको केसमा चाहिँ के छ भन्दाखेरि प्रायः इन्टरनेसनल चेनहरूले चाहिँ नेपालीलाई प्रायोरिटी भन्दा पनि इन्डियन जिएमहरूलाई प्रायोरिटी दिनुहुन्छ। तर जिसिसीमा, अफ्रिकन कन्ट्रीमा नेपाली जिएम भएर बस्नुभएको छ, धेरै स्किल भएको होइन, धेरै हामीभन्दा सिनियर दाईहरूले धेरै प्रपर्टीहरू चलाए,
भन्छ तपाईँ आफ्नो क्यापेबिलिटी हुँदा हुँदै पनि नेपालमा सम्भावना छैन नेपालीको लागि, ट्रस्ट भएन,
अलिकति अलिक ट्रस्ट भएन, अलिकति कम छ, अलिक स्पेसली the international chain.
यसले गर्न सक्छ र जस्तो भयो। जबकि तपाईँ यही ठाउँमा आएर 5 स्टार होटल एउटा जिएम बन्दै गर्दा नेपालको 5 स्टार होटलले तपाईँलाई जिएम पत्याइराख्दैन, राख्दैन, शङ्का गर्छ, इन्डियनलाई दिइरहेछ त्यो अवसर।
हजुर, अलिकति हो, स्पेसली शङ्का गर्छ। इन्डियन तपाईँको प्रायः 5 स्टार होटल्समा काठमाडौँमा इन्टरनेसनल चेनमा चाहिँ प्रायः इन्डियनै जिएम हुनुहुन्छ।
स्यालेरीको डिफ्रेन्सेस कस्तो हुन्छ यहाँ र त्यहाँको कुरामा, नेपाल र विदेशमा?
धेरै नै डिफ्रेन्ट हुन्छ, धेरै नै डिफ्रेन्ट हुन्छ।
तपाईँहरूलाई जस्तो जुन स्यालेरीको इस्युजहरू यिनीहरू केही हुन्छ हुँदैन यो अहिले यहाँ काम गर्दै गर्दा?
यहाँ छैन एकदमै केही सेलरीको इस्यु एकदमै केही छैन, एकदम एकदमै राम्रो छ।
राम्रो छ सबै समग्रमा।
एउटा नेपाली युवा यो कसरी सम्भव भयो त? तपाईँ
मेहनत एकदमै जरुरी छ, अनुशासन एकदमै जरुरी छ। मेहनत र तपाईँ अनुशासित भएर काम गर्नुभयो र अलिकति रेभेन्यू म्यानेजमेन्ट, यिल्ड म्यानेजमेन्ट मा फोकस गर्न सकियो भने चाहिँ it's easy. मलाई खासै त्यस्तो सङ्घर्ष मैले धेरै गरेँ यो ठाउँसम्म पुग्नको लागि, तर जस्तै तपाईँको एउटा म्यानेजरबाट जिएम पुग्नको लागि चाहिँ खासै मैले सङ्घर्ष गर्नु परेन, तर म्यानेजरसम्म पुग्नलाई चाहिँ मैले धेरै नै सङ्घर्ष गरेँ।
भनेपछि क्षमता भएपछि त्यो देशले फरक पार्दैन।
पर्दैन। तपाईँको अब कति पनि अफ्रिकन कन्ट्रीहरूमा हाम्रो नेपाली सिनियर दाईहरू जिएम भएर चलाइराख्नु भएको छ। दुबईमा पनि हुनुहुन्छ अहिले नेपाली नै, कतारमा त सायद नेपाली जिएम हुनुहुन्न होला सायद, मेरो विचार, मैले अहिलेसम्म सुनेको छुइनँ। तर तपाईँको दुबईमा, साउदीमा, अफ्रिकन कन्ट्रीमा अहिले म्याक्सिमम् नेपाली जिएमहरू गएर अफ्रिका कन्ट्रीको जिएम भएर चलाइराख्नु भएको छ।
तपाईँले अघि पनि अलिकति कुरा उठाउनुभयो कि अब नेपालका होटलहरूले चाहिँ जिएम नेपालीलाई नराख्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म लाग्छ विश्वास नभएको हो कि ओनरहरूलाई होइन। अब उहाँहरूको सोचाइमा यो होला, अब इन्डियाबाट जिएम ल्यायो, they can do the good revenue होइन भन्ने कुराहरू हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि जिएम चाहिँ तपाईँको त्यही एरियाको मान्छेलाई दिनुपर्छ जसले चाहिँ त्यो एरिया बुझेको हुन्छ। त्यो भएपछि उसले रेभेन्यू बढाउन सक्छ, उसले मार्केटको डिमान्ड के हो।
जस्तो मार्केटकै डिमान्ड हेरेर नेपालमा चाहिँ नि जिएम चाहिँ तपाईँको इन्डियाले दिएको हुनसक्छ भन्ने पनि हाम्रो एनालाइसिस छ। जस्तो कि धेरै जस्तो नेपालको मार्केटमा चाहिँ अहिले इन्टरनेसनल भन्दा पनि बढी भनेको भारतभन्दा अर्को तेस्रो मुलुकबाट भन्दा पनि बढी पर्यटक नेपालमा अहिले भारतबाटै गइरहेको अवस्था छ, जसले गर्दाखेरि एक खालको रिलेसन्सहरू चाहिँ अलरेडी त्यो जिएमले बिल्डअप गर्न सक्छ भन्ने कुराहरू हुन सक्ने एउटा सम्भावना छ।
हजुर हजुर हजुर
त्यो हाम्रो खैर हाम्रो देशको आफ्नो प्रब्लम हो त्यो, किनभने हाम्रो देश यति धेरै सम्भावनाले भरिपूर्ण देश छ जहाँ चाहिँ इन्टरनेसनल्ली अरू अमेरिका युरोपतिरका चाहिँ पर्यटकहरूलाई हामीले चाहिँ जसरी कतारमा चाहिँ विभिन्न देशबाट आउनुहुन्छ त्यसै गरी ल्याउन सकिने अवस्था छ।
हजुर हजुर ट्रु हजुर हजुर
हामीलाई न विश्वकप खेलाउनुपर्छ त्यहाँ, न केही पनि चाहिँदैन।
हजुर हजुर
हामीले मात्रै के भने बाटोघाटो सबै कुरा चाहिँ परिष्कृत गर्न सक्ने हो र हिमालसँगको जुन पर्यटकीय सेक्टर्सलाई जोड्ने हो र त्यहाँको चाहिँ नि संस्कृति लगायत हरेक कुरालाई प्रवर्धन गर्न सक्ने हो भने पक्कै पनि नेपाली जिएम नेपालमै गएर विश्वभरिका पर्यटकहरूलाई चाहिँ जसरी अहिले तपाईँहरूले एउटा चाहिँ सर्भिस दिइराख्नु भएको छ, होटल हस्पिटालिटी सर्भिस र विश्वमा जहाँ पनि सम्भावित सर्भिस हो।
हजुर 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 एक्ज्याक्टली। हजुर हजुर
जस्तो तपाईँलाई नेपालमा गएर केही व्यवसाय गर्छु, जस्तो अहिले भन्दै हुनुहुन्थ्यो सिप सिकाइको कुराहरूमा नेपाली कमजोर छन् भन्ने, त्यो कमजोरीलाई अलिकति तपाईँ आफै पनि त एउटा प्रवर्तक बन्न सक्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर
त्यो जसले सिप सिकिरहेछन् उसलाई सिप सिक्न आऊ, म सिकाउँछु भन्नलाई एउटा कुनै ट्रेनिङ सेन्टर खोलिदिन सकिन्थ्यो होला, अथवा केही आउटलेट जो कफी सप या केही तपाईँ यहाँ बस्दै गर्दा मेरो देशमा पनि समथिङ केही गरौँ भनेर त्यो खालको केही जागरण आयो कि आएन तपाईँलाई?
हजुर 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 हजुर। त्यो आएको छ मसँग होइन। मेरो चाहिँ एउटा इन फ्युचरमा चाहिँ एउटा ट्रेनिङ सेन्टर प्लस हस्पिटालिटीमै सानो ऊ गर्ने एउटा सोच छ। तर त्यसको लागि पनि अब जस्तै तपाईँको गल्फमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले केही कुरा लोन लिनुभयो भने पनि त्यो होटल एउटा लोन लिएर तपाईँले होटल बिल्ड गर्नुहुँदैछ भने होटल खोलेको दिनदेखि चाहिँ तपाईँले लोन पे गर्न सुरु गर्नुपर्छ। तर नेपालमा चाहिँ लोन लिएको दिनदेखि दिनुपर्छ।
ओके,
त्यो भएर पनि अलिकति चाहिँ बिजनेस गर्नलाई चाहिँ नेपालमा अलिकति गाह्रो भएको, वातावरण चाहियो, वातावरण मिलाइदिनु पर्यो।
वातावरण चाहियो,
त्यो भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्थ्यो बिजनेस गर्नको लागि।
डकुमेन्टेसनदेखि लिएर हरेक कुरामा सहजीकरण हुनु त्यो धेरै हेडेक हुनु भएन।
सहजीकरण हुनु पर्यो, हेडेक हुनु भएन। अब यहाँ कस्तो एकदमै इजी छ, यहाँ तपाईँले बिल्डिङ बनाउनु भयो, अब तपाईँको जस्तै स्पेसली हस्पिटालिटीमा अपरेसन सुरु भएको दिनदेखि मात्रै आफूले लोन पे गर्न सुरु गर्ने हो नि त।
ओके,
अब तपाईँको यहाँ बिल्डिङ बन्नलाई उ गर्छ, अब नेपालमा तपाईँको लोन लिएको दिनदेखि तिर्नुपर्ने सिचुएसन हुन्छ, बिल्डिङ बन्न 3-4 वर्ष लाग्छ, त्यहाँबाट त एकदमै गाह्रो
अवस्था छ।
अवस्था छ। हजुर
म एउटा अन्तिममा एउटा क्वेसन्स तपाईँलाई राख्न चाहेँ। नेपालबाट जो एउटा अनुभवी बनेर अथवा विदेशी भूमिमा आएर अनुभवी बनेको युवा, तपाईँ सायद विदेश हुन्थेन भने यो पोस्टसम्म आउन पनि सम्भव हुन्थ्यो कि हुन्थेन भन्ने अवस्था पनि रह्यो, किनकि तपाईँको सबै सङ्घर्षको जुन खेती तपाईँले दुबईमा बसेर गरेको देखियो।
हजुर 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 हजुर
स्टार्टिङ तपाईँ दुबई नै आउनुभएको छ, त्यहीँ आएर पोस्ट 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 हुँदै तपाईँको आजको दिनसम्म चाहिँ नि कतारमै आएर जिएम बन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि त्यो ठाउँ पनि चाहिने रहेछ है,
हजुर हजुर। ठाउँ पनि चाहिन्छ, ठाउँ एकदमै इम्पोर्टेन्ट छ।
होइन?
हजुर
त्यो ठाउँ भयो भने न गर्न सकिने रहेछ भनेपछि वैदेशिक रोजगारको एउटा उपलब्धि मान्न पनि सकियो यसलाई।
हजुर हजुर। उपलब्धिमूलक हो वैदेशिक रोजगार, मेरो विचारमा चाहिँ एउटा उपलब्धिमूलकै हो। अब अघि हजुरले भने जस्तै अब म नेपालमै भइरहेको भए अहिले म यो ठाउँसम्म पुग्न हुन्थेँ हुन्थिनँ, अवसर पाउँथेँ पाउँथिनँ, तर त्यसको लागि पनि अघि त्यही स्किल।
हुन्थ्यो हुन्थेन, अवसर पाउँथे पाउँथेन भन्ने भयो। कम्तीमा नेपालीले अहिले वैदेशिक रोजगारको कारणले गर्दाखेरि कम्तीमा 100 भन्दा बढी देशमा आफू कहाँ आफूलाई चाहिँ नै फिट गराउन सकिन्छ त्यहाँ पुगेर होइन अनुभवी बनेर काम गर्न सकेको अवस्था छ।
हजुर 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 हजुर
केही न केही सिप, केही न केही विषयवस्तु, केही न केही अनुभव लिन सकेको अवस्था छ।
हजुर।
त्यसलाई अब नेपालले चाहिँ सकेसम्म कभर गर्न सक्नु पर्यो। तपाईँ जस्तो युवालाई चाहिँ नेपालमै एउटा ठाउँ बनाइदिनु पर्यो कि ल आऊ तिमी चलाऊ होइन, तिमी यसको म्यानेज गर।
कभर गर्न सक्नु पर्यो। एक्ज्याक्टली। हजुर, चलाउ हो। हजुर हजुर हजुर
अब तिमीले त कतारमा त अमेरिकन पनि चिने होला, युरोपियन पनि चिने होला, त्यो मान्छेलाई अब नेपालमा बोलाऊ, यहाँको प्रवर्धन गर होइन।
हजुर हजुर। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यो सबै देशबाट त्यसरी तपाईँहरू जस्तो एउटा एउटा लेभलमा बसेको चाहिँ युवाहरूलाई ल let do in Nepal होइन, हाम्रै इनसाइड आफ्नै देशमा गरौँ भन्ने पक्कै पनि गर्न सकिन्थ्यो होला।
हजुर हजुर हजुर
अन्तिममा म यो इन्टरभ्यूलाई इन्डिङ गर्दैछु। केही त्यस्तो विषयवस्तु जो तपाईँलाई भन्नु मन लागेको कुराहरू छ भने कृपया।
हजुर। अब त्यही हो, अब यसले इन्भेन्टिभ वाइज अघि मैले हजुरलाई भने जस्तै हामी 900 रुम्स मेन्टेन गर्दैछौँ। 90% अकुपेन्सी भनेको एउटा कतारको लगभग एकदमै राम्रो अकुपेन्सी ह्यान्डल गरिरहेको प्रपर्टी हो यो गोल्ड बे ग्रुप। सो अघि हजुरले भने जस्तो नेपालबाट चाहिँ तपाईँको सर्टिफिकेट बनाएर भन्दा पनि स्किल वर्कर ट्रेनिङ दिएर बरु गाउँ गाउँमा गएर होइन तपाईँको हस्पिटालिटी सम्बन्धी ट्रेनिङ दिएर अलिक के अरे अलिक गाउँतिर गएर त्यहाँको युवाहरूलाई ट्रेनिङ लिन प्रोत्साहित गरेर स्किल बनाएर पठाउँदाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ गल्फमा।
हस्, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
Thank you.